नमस्कार, मितेरी डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल र टेक्निकल एनालिसिस लिएर उपस्थित भएको छु। हालसालै प्रकाशित चौथो क्वार्टरको रिपोर्ट अनुसार अब खराब कर्जामा सुधार भएको भनिएको छ। अन्य सूचकहरू के कस्ता छन्, त्यस्तै अहिलेको सन्दर्भमा बाइसेल अपर्च्युनिटीहरू चाहिँ टेक्निकल चार्टमा के देखिन्छ, ती सबै कुराको म एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यो नेप्से अल्फाको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष म यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्छु। पेडअप क्यापिटलमा 9% वृद्धि देखिएको छ। कम्पनी अहिले 1 अर्ब 21 करोडको रहेको छ। त्यस्तै रिटेन अर्निङमा 6%को गिरावट छ। रिजर्भ हेर्नु, रिटेन अर्निङमा 6%को गिरावट छ। अहिलेको सन्दर्भमा यसको रिटेन अर्निङ चाहिँ 15 करोड 61 लाख 21 हजार रहेको छ। रिजर्भ 4.99%ले बढेर अहिले 34 करोड 42 लाख भएको छ। इक्विटीमा 6.94को वृद्धि, टोटल एसेटमा 2.32को वृद्धि, कस्टमरबाट हुने डिपोजिटमा 1.26को वृद्धि देखिएको छ। बिजनेसमा चाहिँ सामान्यतया बढेकै देखियो। अब यसको यदि ब्याज आम्दानी हेर्नुहुन्छ भने 30%ले डाउन भएको छ। यो चाहिँ एउटा रिपोर्टको सबैभन्दा नेगेटिभ पक्ष हो। जहिले पनि कोर बिजनेस रिभेन्यू बढ्नुपर्छ, ग्रोथ स्टक राम्रो क्वालिटीको स्टक्सको हैन। अनि यसमा चाहिँ खुद ब्याज आम्दानी 21%ले डाउन भएको छ। टोटल अपरेटिङ इन्कम 12%ले डाउन भएको छ। अपरेटिङ प्रफिट हेर्नुहुन्छ भने 24%ले डाउन हुँदा समग्र प्रफिट 18%ले डाउन हुँदै 13 करोड 4 लाख 2 हजारमा सीमित भएको छ। यसरी तपाईँले हेर्नुहुन्छ भने यसको इपिएस चाहिँ 10 भएको छ, जुन गत आर्थिक वर्षको 14 भन्दा 25%ले कमी हो। यसको लाभांश क्षमताको कुरा गर्नुपर्दा यो आर्थिक वर्षमा यसबाट लाभांश आउन सक्छ झन्डै 12.82%। है, 12%को लाभांश क्षमता हामी आशा गर्न सक्छौँ, किनकि रिटेन अर्निङ पनि छ हैन। यो माथिको यो रिटेन अर्निङलाई नम्बर अफ सेयरले भाग गर्ने हो। Book value 141, ROE 7.59, capital adequacy ratio 31, NPL 0.28, निकै नै राम्रो छ। मितेरीको एनपिएल चाहिँ एकदमै राम्रो लाग्यो, किनभने यसै त कस्तो खराब सिचुएसन छ कमर्सियल ब्याङ्कहरूको, त्यस्तै बिजोग छ होइन। कति ब्याङ्कको त 6, 7, 8, त्यो त बाहिर देखिएको, अब भित्र कति कति। यहाँ जे होस् 0 पोइन्टको लेभलमा देखिनु भनेको यो धेरै नै राम्रो म्यानेजमेन्ट हो। र यत्तिको भएपछि भोलिका दिनमा चाहिँ यो मैले सबैभन्दा ठुलो नेगेटिभ देखिएको भनेको थिएँ नि, 30%को डाउन, यो सुधार हुनसक्छ आगामी क्वार्टरमा। यसले आगामी क्वार्टरमा रिपोर्ट राम्रो निकाल्न सक्छ, किनकि यसमा सुधार हुनु भनेको सबै कुरा चाहिँ यो मुटु हो के, यो ब्याङ्कको एनपिएल भनेको चाहिँ मुटु हो। यस मुटु सुधार भएपछि यसको अरू चाहिँ बिस्तारै यसले चाहिँ सुधार गर्न सक्छ भन्ने चाहिँ आशा छ। कस्ट अफ फन्ड 5.12, CD ratio 89, base rate 7.36, rate spread 4.6 रहेको छ। कम्पनीको अहिलेको टेक्निकल अवस्था हेर्ने हो भने चाहिँ फन्डामेन्टल मैले भनिहालेँ ठिकै छ। यत्तिको सबैभन्दा हेडेकफुल इन्डिकेटरमा इम्प्रुभ छ, त्यो राम्रो पक्ष हो। आगामी दिनमा नेट इन्ट्रेस्ट इन्कममा पनि वृद्धिको आधार तयार गरेको छ। अब टेक्निकल्ली टप लागेको छ, ख्याल गर्नुहोला। यो 753को लेभलमा बजारले एउटा होइन, दुईटा होइन, चारवटा टप लगाएको छ। यस्तो अवस्थामा बजारमा हामीले अहिलेको तत्कालको लागि चाहिँ यो रेसिस्टेन्स ब्रेक नभएसम्म किन्नु चाहिँ हतारो हुन्छ जस्तो लाग्छ। कि त यो जोनतिर आउन दिनुहोस्, त्यसपछि बजारले यहाँसम्मको तपाईँ प्रफिट गर्न सक्नुहुन्छ। अर्को कुरा, बजारको अब मन्थली टाइम फ्रेममा ओभरबट र ओभरसोल्ड हेरौँ है, त्यसले पनि तपाईँको किनाइ र बेचाइमा कतिको रिस्क छ भनेर देखिन्छ। एमएफआई ठ्याक्कै टप लागेर झर्या छ, अनि त्यसपछि आरएसआई टप लागेरै झर्या छ, एमएसिडी नेगेटिभ डाइभर्जेन्स सहित बियरिसको सङ्केत छ। भनेपछि अब सर्ट टर्मलाई चाहिँ ट्रेड गर्न मिल्यो, त्यो पनि 5 देखि 7% मात्रै स्टप लस राखेर।
अन्यथा प्राइसले चाहिँ एउटा मिडियम लङ टर्मलाई नै टप लगायो कि मलाई त्यस्तो लाग्छ होइन। किनकि अब मैले पनि हिस्ट्री हेरेरै बोल्ने हो, हिस्ट्रीमा यस्तो प्याटर्न यस्तो प्याटर्न छ होइन। अनि यहाँ पनि तपाईँ हेर्नुहुन्छ भने चाहिँ तपाईँको बुलिसबाटै अल टाइम हाईबाटै झरेको स्टक हो। यस्तो अवस्थामा म चाहिँ बाईतिर धेरै एग्रेसिभ नहुने, डिफेन्सिभ हुने, किन्नै परे पनि 5% भन्दा बढी त लसमा होल्ड नगर्ने, त्यस्तो तरिकाले तपाईँ अगाडि बढ्नु चाहिँ उचित हुन्छ भनेर मेरो चाहिँ सुझाव रहेको छ है त। हस् त, यो मेरो टेक्निकल र फन्डामेन्टल एनालिसिस यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।